अहिलेको शिक्षा प्रणालीमा सुधार आवश्यक भएको माधव कुमार नेपालको टिप्पणी। संविधानलाई लत्याउँदै दलहरू सत्ता केन्द्रित हुँदा जनतामा निराशा भएको संविधानविद दाहालको टिप्पणी। भ्रष्टाचार मुद्दा लागेपछि राप्रपाका लुम्बिनी प्रदेश सांसद जानकी प्रसाद यादव निलम्बित। सबै क्षेत्र जात जाति र भाषा भाषी एकबद्ध भए मात्र राष्ट्र एकता बलियो हुने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। भ्रष्टाचार गरेर राज्य लुट्ने प्रक्रिया बन्द गर्ने गृहमन्त्री श्रेष्ठको भनाई। रासपाप्रति जनताले देखाएको उत्साहले ठूला दललाई छटपटी भएको रवि लामिछानेको भनाई। ढाल्न फाल्न पाल्न सक्ने तागत जनतासँगै मात्रै भएको रवि लामिछानेको भनाई। कुनै एक जात विशेषले मात्रै राज्य चलाउन खोज्नु लोकतन्त्र नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 3 दिनभित्र धुलीखेल सडक निर्माण सुरु गर्ने सहमति भएपछि जिसस प्रमुखले तोडे अनसन। सशस्त्र प्रहरीको पोस्टमा आगलागी हुँदा हात हतियार तथा गोलीगट्ठा जलेर भयो नष्ट। फागुन 15 गते सार्वजनिक बिदाको व्यवस्था गर्न मगर समुदायले गर्यो माग। अबको नीति कार्यक्रम र बजेटमा मधेसलाई विशेष व्यवस्था हुने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। सहकारी सञ्चालकको सम्पत्ति बेचेर बचतकर्ताको पैसा फिर्ता दिने गृहमन्त्री श्रेष्ठको भनाई। पहिचानको आधारमा प्रदेशहरूको पुनः नामाङ्करण गरौँ भन्दै उपेन्द्र यादवको टिप्पणी। स्वास्थ्य बीमा कार्यक्रम भ्रष्टाचारको माध्यम बनिरहेको सभामुख देवराज घिमिरेको भनाई। सरकारले न्याय नदिएसम्म घर फर्किँदैनौँ भन्दै मिटर ब्याज पिँढीले लिए अडान। अब संघीयता सबल रूपमा कार्यान्वयन हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। रुसी सेनामा 531 जना नेपाली युवा भर्ना भएको खुलासा, 16 जनाको मृत्यु, 116 जना घाइते। राजनीतिक संस्कार नभएका प्रतिपक्षीसँग काम गर्न गाह्रो भएको प्रधानमन्त्री प्रचण्डको गुनासो। प्राप्त उपलब्धिमाथिको प्रहारलाई रोक्न सबै राजनीतिक दलहरू मिल्नुपर्ने महामन्त्री गगन कुमार थापाको टिप्पणी। थापाथली प्रस्तुति गृहबाट बच्चा लगेको आरोपमा महिलासहित उनकी दिदी र श्रीमान परे पक्राउ। र जापानले हरेक वर्ष नेपालबाट 20,000 कामदार लैजाने, तलब 3 लाखभन्दा माथि। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीप्रति जनताले देखाएको उत्साहले ठूला दललाई छटपटी हुने गरेको बताएका छन्। शनिबार कपिलवस्तुमा आयोजित सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले यस्तो बताएका हुन्। घन्टीको आवाज सदनमा समेत जोरदार बज्ने गरेको उनको भनाइरहेको छ। आगामी निर्वाचनमा कपिलवस्तुका जनताले पनि घन्टी बजाउने सांसद पठाउने विश्वास उनले व्यक्त गरेका हुन्। सभालाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनसम्म जनतालाई ठूलो क्याप्सुल दिएको बताएका छन्। आगामी निर्वाचनसम्म त्यो क्याप्सुल बचाएर प्रयोग गर्न आम जनतालाई उनले आग्रह गरेका हुन्। आफूले दिएको क्याप्सुल अब 4 वर्ष जोगाएर राख्न सक्नुहुन्छ भन्दै उनले मैदानमा बसिरहेका जनतालाई जागरुक बनाएका हुन्। कतै हँसिया हतौडाले बजाउला, कहीँ रुखको हाँगाले लाग्ला, सूर्यको तापले पोल्ला, तर आज मैले भनेका कुराहरू एउटा क्याप्सुल सम्झिएर प्रयोग गर्नुहोला, केही असर गर्ने छैन, रवि लामिछानेले बताएका हुन्। देशभरिका जनतालाई भेट्न देशभर दौडिएको बताउँदै समाचारमा आउने हेडलाइन र आरोपले कुनै असर नगर्ने रवि लामिछानेले बताएका हुन्। देशभरिका बा आमासँग शिर निहुराउन जानेको भन्दै उनले कोठामा बसेर षड्यन्त्र गर्नेहरूको पनि भण्डाफोर गर्ने बताएका छन्। यो शिर तमाम बा आमाहरूको आशीर्वाद दिएको शिर हो। उनले भने कसैले छेदन गर्न खोज्दैमा केही असर पर्नेवाला छैन। हामी असल उम्मेद्वार लिएर आएका छौँ, अब घन्टी बजाउँछौँ। अब देशमा कसैले भोको पेट बस्न नपरोस्, कसैका छोराछोरी शिक्षाबाट वञ्चित हुन नपरोस्, कसैले स्वास्थ्यका लागि उपचारबाट वञ्चित हुन नपरोस्, यही विकल्प लिएर हिँडेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। ढल्न, फाल्न वा पाल्न सक्ने तागत जनतासँगै मात्रै भएको बताएका हुन्। सभापति लामिछानेले जनता नै सर्वोपरि भएको बताएका छन्। शनिबार बेलुका सामाजिक सञ्जाल मार्फत उनले यस्तो सन्देश दिएका थिए।
उनले आफ्नो विरोध गर्ने व्यक्ति लक्षित उनले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेका छन्। ढाल्न पाल्न सक्ने तागत जनतासँग मात्र भएको उनले त्यसमा उल्लेख गरेका हुन्। कपिलवस्तु भन्दै पोस्ट गरिएको राजनीतिक सभासहितको तस्बिरसँगै उनले जनता बाहेक अरूले केही गर्न नसक्ने बताएका छन्। ढाल्न फाल्न वा पाल्न सक्ने तागत जनतासँग मात्रै छ, जनता बाहेकका अरू जो कसैले रहर गरेर हुन सक्दैन, फेसबुकमा उनले लेखेका छन्। धन्यवाद कपिलवस्तु। यसैबीच यता सरकारले न्याय नदिएसम्म काठमाडौँबाट घर नफर्किने मिटर ब्याज पीडितहरूले बताएका छन्। लघुवित्त मिटर ब्याज र सहकारी पीडितहरूले सरकारले न्याय नदिएसम्म घर नफर्किने जनाएका हुन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले मिटर ब्याज पीडितहरू लाखौंको सङ्ख्यामा रहेको र सरकारले न्याय नदिएसम्म घर नफर्किने जनाएका छन्। मिटर ब्याज तथा ठगी विरोधी किसान सङ्घर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले आफूहरू विगत 3 वर्षदेखि निरन्तर आन्दोलनरत रहेको बताएका छन्। मिटर ब्याज पीडितहरू लाखौंको सङ्ख्यामा रहेको र उनीहरूले आफ्नो उजुरी दर्ता गराउन नपाउँदै उक्त समस्या छानबिनका लागि बनेको आयोगको म्याद सकिएको बताएका हुन्। उनले सरकारले तत्काल आयोग मार्फत उजुरी दर्ता प्रक्रिया खुल्ला गराउन पर्ने, पक्राउ पुर्जी निषेधाज्ञा खारेज हुनुपर्ने र ओडामा दर्ता भएको फर्जी तमासुकहरू अवैध घोषणा हुनुपर्ने समेत माग गरेका छन्। त्यसैगरी पीडकहरूले घटाएको हिंसा, हत्या, बलात्कार लगायतका घटनाहरू छानबिन गरी उचित दण्ड सजायको व्यवस्था गरिनुपर्ने उनको भनाइरहेको छ। त्यस्तै मिटर ब्याज पीडित शिवला देवी ठाकुरले आफूले पटक पटक गरी 3 लाख ऋण लिएकोमा 30औं लाख ब्याज जोडेर साहुले दुःख दिएको बताएका हुन्। ऋण लिएको भन्दा साहुले 4 गुणा बढाएर कागज गराएको र जति तिर्दा पनि नसकिएको उनले गुनासो पोखेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशल केसीले सहकारी पीडितहरूको पक्षमा आफूहरूले 63 दिन आन्दोलन गरेको उल्लेख गरेका छन्। आन्दोलनका क्रममै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ प्रदर्शन स्थलमै आएपश्चात 7 बुँदे सहमति भएको उनले बताएका हुन्। यसैबीच यता स्वास्थ्य बीमा कार्यक्रम भ्रष्टाचारको माध्यम बनिरहेको सभामुख देवराज घिमिरेले बताएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले स्वास्थ्य बीमा कार्यक्रम आफै भ्रष्टाचारको माध्यम बनिरहेको बताएका हुन्। राजनीतिक दल र जनताप्रतिहरूबीचको चेतनाको अभावका कारण सो कार्यक्रम भ्रष्टाचारको माध्यम बन्न गएको उनको भनाइरहेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा सामान्य समितिले शनिबार संसद भवनमा आयोजना गरेको नेपालमा क्यान्सर रोगको अवस्था र जनप्रतिनिधिको भूमिका विषयक अन्तर्क्रियामा बोल्दै सभामुख देवराज घिमिरेले राजनीतिक दल र जनप्रतिनिधिहरूले मसिनोसँग ख्याल गर्ने हो भने त्यस्ता कार्यक्रमहरूमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिने बताएका छन्। उनले क्यान्सर जस्ता घातक रोग लाग्नै नदिने र चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने काममा राजनीतिक दल जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। जनतामा चेतनाको अभाव त्यस्ता घातक रोगहरू लाग्ने र त्यसलाई लाग्नै नदिने गरी जनप्रतिनिधिहरूले चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा सभामुख देवराज घिमिरेले जोड दिएका छन्। उनले क्यान्सर रोगको निदानका लागि आवश्यक ऐन कानुन बनाउने कुरामा आफूले सक्दो सहयोग गर्ने आश्वासन समेत दिएका छन्। यसैबीच यता सहकारी सञ्चालकहरूको सम्पत्ति बेचेर बचतकर्ताको पैसा फिर्ता दिने गृहमन्त्री नारायण काजी श्रेष्ठले आश्वासन दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सहकारी सञ्चालकहरूको सम्पत्ति बेचेर भए तापनि बचतकर्तालाई पैसा फिर्ता दिने बताएका छन्। शनिबार सप्तरीमा आयोजना एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहकारीका नाममा ठगी गर्नेहरूलाई सरकारले त्यसै नछाड्ने बताएका हुन्। उनले अहिले सहकारी 3 प्रकारका रहेको बताउँदै केही सहकारी अहिले पनि राम्रो तरिकाले सञ्चालन भइरहेको र केही भने आर्थिक मन्दीका कारण सबै बचतकर्ता एकैपटक बचत फिर्ता लिन जाँदा समस्या परेको उनको भनाइरहेको छ। केही सहकारी सञ्चालकहरूले भने ठग्नकै लागि सहकारी दर्ता गराएको उनको दावी छ। त्यस्ता सहकारीहरूलाई कारवाहीको दायरामा ल्याउने उनले बताएका छन्। सहकारीको नाममा जनतालाई लुट्न ठग्न सहकारी सञ्चालन गरेको सञ्चालकहरूले ठगी गरेका छन्, लुटेका छन्, तिनलाई कारवाही गरिन्छ, तिनका सम्पत्ति बिक्री गरेर बचतकर्तालाई फिर्ता दिइन्छ, गृहमन्त्रीले बताएका हुन्। सहकारीको नियमनको लागि नियामक निकाय बचतकर्ता कर्जा सुरक्षण कोष गठन गर्ने निर्णय भएको उनले बताएका छन्। साथै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले त्यस्ता सहकारीको सम्पत्ति बिक्री गरेर दामासाही ढङ्गले बचतकर्तालाई फिर्ता गर्ने तयारी गरेको उनले बताएका छन्। बचतकर्ताको रकम फिर्ता गराउनका लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका हुन्।
यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा मधेसका लागि विशेष व्यवस्थापन गर्ने बताएका छन्। शनिबार धनुषा जिल्ला सबैला नगरपालिका 4 र सिराहा जिल्ला कल्याणपुर नगरपालिका 5 जोड्ने कमलादी नदी पुल निर्माण कार्यको शिलान्यास गर्दै उनले मधेसमा विकास निर्माणमा गति ल्याउन आफैले सो पुलको शिलान्यास कार्यक्रममा उपस्थित भएको पनि बताएका हुन्। मधेस र मधेसी जनताको समृद्ध नभई मुलुकको समृद्ध नहुने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसका लागि आफूले सक्दो सहयोग गर्ने आश्वासन समेत दिएका छन्। उनले मधेसबाट चुनाव लडेर दोस्रो पटक प्रधानमन्त्री भई आफूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयन गर्ने अवसर प्राप्त गरेकोमा गर्व लागेको समेत बताएका छन्। प्रधानमन्त्री दाहालले मधेसमा कृषि क्षेत्रको विकासका लागि आवश्यक सिँचाइ, बिउ बिजन, मल आदिको आवश्यक व्यवस्थापन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताएका हुन्। प्रधानमन्त्री दाहालले सो पुलको निर्माण कार्यमा ढिलाइ नगर्न पनि ठेकेदार कम्पनीलाई निर्देशन दिएका छन्। सो पुलको निर्माण कार्यमा निगरानी राख्न पनि उनले स्थानीय सरकारलाई आग्रह गरेका हुन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले कुनै एक जात विशेषले मात्रै राज्य चलाउन खोज्नु लोकतन्त्र नभएको बताएका हुन्। दाहालले सबै वर्ग, समुदाय, भाषाभाषी, सांस्कृतिक पर्व र परम्परालाई एउटै सूत्रमा बाँधेर मात्रै राष्ट्रिय एकता कायम हुन सक्ने बताएका छन्। सर्लाहीको बागमती नगरपालिकाले आयोजना गरेको शैक्षिक तथा सांस्कृतिक महोत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सबैको अधिकारलाई समान रूपले स्थापित गर्नुपर्ने बताएका हुन्। कुनै एक जात विशेष र भाषा विशेषमा मात्रै राज्य चलाउन खोज्नु लोकतन्त्र होइन। उनले भने त्यो निरङ्कुशता हो भन्ने कुरा 250 वर्षले राम्रै प्रमाणित गरिसकेको छ। उनले भने कार्यक्रममा प्रस्तुत गरिएको साथै प्रदेशको भाषा, सांस्कृतिक र पहिचान झल्किने नृत्य निकै चाखलाग्दो रहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। राष्ट्रव्यापी रूपमा यस्ता कार्यक्रम हुनुपर्ने उनले जोड दिएका हुन्। उनले बागमती नगरपालिकाले शैक्षिक र सांस्कृतिक कार्यक्रम गरेर राष्ट्रिय भावनालाई प्रवर्धन गर्न जोड दिएको पनि बताएका छन्। उनले विद्यार्थीलाई विद्यालयकालदेखि नै राष्ट्र प्रेम जगाउने र राष्ट्रिय एकतासँगै सुदृढ गर्ने गतिलो सन्देश दिने बताएका हुन्। यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले शिक्षा नैतिकतायुक्त, व्यावसायिक, सिपमूलक र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालको हुनुपर्ने बताएका छन्। अहिलेको शिक्षा प्रणालीमा सुधार आवश्यक भएको पनि उनले टिप्पणी गरेका हुन्। The sunrise स्कुलको 27औं वार्षिकोत्सव तथा अभिभावक दिवसका अवसरमा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले विद्यमान शिक्षा प्रणालीमा सुधार आवश्यक रहेको बताउँदै नैतिक र व्यावहारिक शिक्षामा जोड दिनुपर्ने धारणा राखेका छन्। समाजको चित्र निर्माण र समग्र मुलुकको विकासका लागि आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादनका लागि शिक्षा क्षेत्रमा सुधार अपरिहार्य रहेको उनको भनाइरहेको छ। त्यस्तै शिक्षा क्षेत्रलाई प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रका रूपमा राख्न मात्र नभई समग्र मुलुकको जिम्मेवारीका रूपमा बुझ्नुपर्नेमा उनको जोड रहेको छ। संविधानमा प्रत्याभूत गरिएका मौलिक हक कार्यान्वयनका सन्दर्भमा सबै तहका सरकार जिम्मेवार भएर लाग्नुपर्ने उनले बताएका हुन्। नैतिक शिक्षा र सृजनात्मक कार्यले योग्य जनशक्ति निर्माण गर्न सहयोग गर्ने भन्दै उनले यस्तो बताएका हुन्। शिक्षा क्षेत्रबाट सबै समाज रूपान्तरण सम्भव छ। गुणस्तरीय सिपमूलक र नैतिक शिक्षाका लागि पाठ्यक्रम, विद्यालय र कक्षाकोठा मात्र नभई अभिभावक पनि जिम्मेवारी हुनुपर्दछ। उनले भने पुर्खाको योगदानलाई पछिल्लो पुस्ताले बिर्सन नहुने समेत टिप्पणी रहेको हो। यसैबीच यता संविधानलाई लत्याउँदै दलहरू सत्ता केन्द्रित हुँदा जनतामा निराशा छाएको बताइएको छ। संविधानविद काशीराज दाहालले संविधानको मर्म अनुसार नेतृत्व नजाँदा मुलुकमा समस्या देखा परेको बताएका हुन्। संविधानको मर्म अनुसार जानुभन्दा दलहरूले सत्ता केन्द्रित गरेर जाँदा जनतामा निराशा छाएको उनले बताएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटवलले आयोजना गरेको कार्यक्रममा बोल्दै संविधानविद दाहालले विभिन्न विकसित मुलुकहरूको विकास हुनुको मुख्य कारण संविधानलाई सबैले स्वीकार गर्नु रहेको बताउँदै नेपालमा प्र्याक्टिस कम हुँदा संविधान पूर्ण हुन नसकेको उनले बताएका हुन्। यसैबीच यता सडक कार्यालय र ठेकेदारसँग 5 बुँदे सहमति भएपछि जिल्ला सामान्य समिति काभ्रेका संयोजक दीपक गौतमले अनसन तोडेका छन्। धुलीखोल खावा सडक निर्माण तत्काल सुरु गर्न माग गर्दै शुक्रबार अनसन सुरु गरेका गौतमले 5 बुँदे सहमतिपछि अनसन तोडेका हुन्। सडक डिभिजन कार्यालय भक्तपुर र ठेकेदार गैरी पर्वत निर्माण सेवाले 15 फागुनसम्म कम्तीमा 100 जना जनशक्ति, 4वटा एक्सभेटर, 6वटा टिप्पर, अन्य आवश्यक जनशक्ति, मेसिन र निर्माण सामग्री साइटमा परिचालन गरी निर्माण कार्यलाई तीव्र बनाउन सहमति भएका छन्। अबको 3 दिनभित्र निर्माण कार्यलाई द्रुत गति नदिए सडक डिभिजन कार्यालयले ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइने र त्यसमा ठेकेदार कम्पनीले उजुरी गर्न नपाउने पनि सहमति भएको बताइएको छ। यसैबीच निर्माण सुरु गरेपछि आवश्यकता अनुसार जनशक्ति, उपकरण र निर्माण सामग्री थपेर धुलीखेलदेखि 2 किलोमिटर परसम्मको सडक चैत 19 गतेभित्र कालोपत्र गरिसक्ने पनि सहमति भएको बताइएको छ। यता सशस्त्र प्रहरीको पोस्टमा आगलागी हुँदा हात हतियार तथा गोलागट्ठा जलेर नष्ट भएका छन्। बारा जिल्लाको विश्रामपुर गाउँपालिकामा रहेको सशस्त्र प्रहरी फरवार्ड आउटपोस्ट एफओबीमा आगलागी भएको छ। जिल्लाको विश्रामपुर गाउँपालिकाको बलिरामपुरमा रहेको सशस्त्र प्रहरीको एफओबीमा विद्युत सर्ट भएर आगलागी भएको मध्य प्रदेश सशस्त्र प्रहरी प्रमुख दिपेन्द्र शाहले बताएका छन्। उनले भने आगलागीबाट के कति क्षति भयो भन्ने विस्तृत विवरण आउन बाँकी छ, तर सबै हात हतियार गोलीगट्टासहित सबै सामान जलेर नष्ट भएको प्रारम्भिक जानकारी आएको छ। दिउँसो 3 बजेबाट सुरु भएको आगलागीबाट कुनै किसिमको मानवीय क्षति नभएको उनले जानकारी दिएका छन्। एफओबीमा रहेको सबै हात हतियार गोलीगट्टासहित सबै कागजात तथा खाद्यान्न तथा लत्ता कपडा जलेर नष्ट भएको सशस्त्र प्रहरीले जनाएको छ। अहिले आगलागी नियन्त्रणमा आइरहेको प्रहरीले बताएको हो। यसैबीच यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पहिचानका आधारमा प्रदेशहरूको पुनः नामाङ्करण हुनुपर्ने माग गरेका छन्। देशव्यापी जनताको मागलाई व्यवस्था गरिए सरकारले पहाड, नदी, खोला नालाको नाममा प्रदेशको नामाङ्करण गरेकोमा उनले असन्तुष्टि व्यक्त गर्दै पहिचानको आधारमा प्रदेश नामाङ्करण हुनुपर्नेमा जोड दिएका छन्। शनिबार ललितपुरको महालक्ष्मी स्थानमा समाजवादी तामाङ सङ्घले आयोजना गरेको नयाँ वर्ष सोनम लोसार कार्यक्रमलाई सम्बोधन गर्दै पहिचानका आधारमा प्रदेशलाई नामाङ्करण गर्न सरकारले ढिलाइ गर्न नहुने बताएका हुन्। जनताको माग एकातिर छ। तत्कालीन सरकारले खोला नालाको नाममा प्रदेशको नामाङ्करण गर्यो, त्यो हामीलाई मान्य छैन। जसमा अध्यक्ष यादवले भने नामाङ्करणको विषयमा मध्य प्रदेश बाहेक सबै प्रदेशमा चरम असन्तुष्टि छ। सरकारले यसलाई समय समय छँदैछ, सम्बोधन गर्नुपर्दछ। पहिचानका लागि पूर्वी नेपालमा जारी आन्दोलनलाई जनताको माग अनुसार सम्बोधन गर्नुपर्नेमा जोड दिँदै उनले मधेस बाहेक बाँकी 6वटै प्रदेशमा पहिचान आधारित पुनः नामाङ्करणको आन्दोलनले विस्फोटक रूप लिन सक्ने समेत दावी गरेका छन्। मधेसका जनताको ठूलो सङ्घर्ष र बलिदानले मात्रै सो प्रदेशको नाम मधेस प्रदेश सम्भव भएको स्मरण गर्दै उनले अहिले पहिचानको मागलाई व्यवस्था नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। यसैबीच यता जापानले नेपालबाट हरेक वर्ष 20,000 कामदार लैजाने भएको छ। तलब भने 3 लाख माथि हुने बताइएको छ। अब नेपाली युवा कामदार भिसामा जापान जान पाउने भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विशेष सिप स्पेसल स्किल भएका कामदार SSW पठाउने कार्यविधि स्वीकृत गरेसँगै नेपाली कामदारहरू भिसामा जापान जाने भएका हुन्। यसैबीच जापानले विशिष्ट सिप भई दक्षता हासिल गरेकाहरूलाई SSW अन्तर्गत विश्वका धेरै देशहरूबाट आफ्नो देशमा कामदार लैजाने गरेको छ। अब जापानले नेपालबाट पनि कामदार लैजाने भएको हो। यसबारे नेपाल र जापानबीच सन् 2019मा नै सम्झौता भएको मन्त्रालयले जनाएको छ, तर कार्यविधि नबनेकाले यसको प्रक्रिया अगाडि बढेको थिएन। मन्त्रालयका प्रवक्ता राजीव पोखरेलले माघको अन्तिम साता यसबारेको कार्यविधि स्वीकृत गरेको बीज पार्टीलाई जानकारी दिएका छन्। उनका अनुसार जापानले हरेक वर्ष कम्तीमा 20,000 नेपाली कामदार लैजाने मन्त्रालयको अनुमान छ। सम्झौता G2G भएकाले यति नै लैजान्छ भन्ने यकिन रूपमा भन्न नसकिने उनले बताएका छन्। तर कम्तीमा वर्षमा 20,000 युवा यस अन्तर्गत जापान जान पाउने भनाई उनको रहेको छ। सुरुमा जापानका रोजगारदाता कम्पनीहरूले 5 वर्षको लागि तोकिएका सिप भएका नेपाली कामदार लैजान्छन् र तर हरेक वर्ष 6 महिना वा हरेक 4 महिनामा भिसा रिन्यू गर्नुपर्ने हुन्छ। यसरी जानका लागि जापानिज भाषा र विशेष सिपको आवश्यक पर्दछ। जापानले नेपालबाट विभिन्न 12वटा क्षेत्रका लागि कामदार लैजाने उल्लेख गरेको छ। सो क्षेत्र अनुसारको विशिष्ट सिप र भाषा परीक्षा पास भएपछि त्यहाँ जान पाइने बताइएको हो। दर्शकवृन्द, राजनीतिक संस्कार नभएका प्रतिपक्षीहरूसँग काम गर्न गाह्रो भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुनासो पोखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदका प्रतिपक्षी दलहरूले कुराजनीतिक संस्कार देखाएको भन्दै दुखेसो पोखेका हुन्। उनले प्रतिवेदन अध्ययन भइरहेका बेला बालकुमारी घटनालाई लिएर मन्त्रीको राजीनामा माग गरेर संसद अवरुद्ध गर्न खोज्नु प्रतिपक्षी दलको कुराजनीतिक संस्कार भएको बताएका छन्। बालकुमारी घटनाको प्रतिवेदन आफूले प्राप्त र अध्ययनकै क्रममा रहेकाले यसको अध्ययन नसकी निर्णय लिन नमिल्ने प्रधानमन्त्रीको भनाइरहेको छ। शनिबार बिहान माओवादी केन्द्रको केन्द्रीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले अध्ययन पश्चात सरकारले आवश्यक निर्णय लिने बताएका हुन्। उनले भने बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर निर्णय गरिन्छ। आयोग बनाएर छानबिन गर्ने निर्णय सरकारकै हो। प्रतिवेदन अध्ययनको प्रक्रियामा छ। अध्ययन पश्चात आवश्यक निष्कर्षमा पुग्छौँ। यो सरकारको क्षेत्राधिकारको कुरा हो। प्रतिपक्षले राजनीतिक संस्कार देखाउनु पर्दछ। कुसंस्कारको राजनीतिले कसैलाई फाइदा नगर्ने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। उनले आगामी मन्त्रिपरिषद बैठकपछि सरकारको तर्फबाट सांसदमा विधेयकहरू प्रस्तुत गर्ने भएकाले प्रस्तुत विधेयकहरू पारित गराउन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। आउने क्याबिनेट बैठकमा छलफल गरेर सांसदमा विधेयकहरू पेश गर्ने सरकारको तयारी छ। विधेयकहरू पारित गराउन तपाईहरूले प्रभावकारी भूमिका खेल्नुहोस्, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने 3 करोडभन्दा साना योजना सङ्घमा नराखी प्रदेश र स्थानीय तहमा पठाइने र सङ्घीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा जोड दिएको धारणा राखेको छ। यसैबीच बजेटमा कनिका छर्ने तरिकाले विकास र समृद्धि हासिल गर्न सकिँदैन। अलि रणनीतिक महत्त्वका योजनाहरू मात्र सङ्घमा राख्छौँ। 3 करोडभन्दा साना योजना प्रदेश र स्थानीय तहले नै गर्दछ, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। बजेटको क्षेत्र तोकेर पठाइन्छ। आयोजना छनौटको अधिकार प्रदेश र स्थानीय तहलाई नै दिइन्छ, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। नयाँ योजना धेरै नथपिकन पुरा हुन बाँकी पुरा योजनामा बजेट विनियोजन गरिने प्रधानमन्त्रीको भनाइरहेको छ। खर्च गर्न नसकिने शीर्षकमा बजेट थुपार्ने अत्यावश्यक आयोजनामा बजेटका अभाव हुने व्यथिति अन्त्य गर्नुपर्दछ। पुराना आयोजना सम्पन्न गर्ने कुरामा सरकारले पुरानै जोड रहने तथा जोड दिने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रतिपक्षलाई प्रधानमन्त्री प्रचण्डले आग्रह गर्दै बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गर्दैछु, राजनीतिक कुसंस्कार नदेखाउनुहोस् भनेका हुन्। यता भने प्राप्त उपलब्धिको प्रहारलाई रोक्न सबै राजनीतिक दलहरू मिल्नुपर्ने महामन्त्री गगन कुमार थापाले प्रस्ताव अगाडि सारेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्राप्त उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न सबै राजनीतिक दलहरू मिल्नुपर्ने बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित सूचना हस्तान्तरण तथा लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक दलहरूले लडेर ल्याएको उपलब्धिमाथि विभिन्न रूपमा प्रहार भइरहेको बताएका छन्। उनले सबै राजनीतिक दलहरू मिलेर नगएसम्म उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न नसकिने समेत बताएका छन्। महामन्त्री गगन थापाले राजनीतिक दलहरू एक अर्काको आरोप प्रत्यारोपमा उत्रिँदा प्राप्त उपलब्धिमाथि भइरहेको आक्रमण रोक्न ध्यान नपुगेको धारणा व्यक्त गरेका छन्। उनले सबै राजनीतिक दल र नेताहरूले मिलेर कसरी प्राप्त उपलब्धिको रक्षार्थ खट्ने भन्ने बारेमा छलफल गर्न जरुरी रहेको पनि बताएका हुन्। उनले भने राजनीतिक दलहरूका साथीहरू एकै ठाउँमा छौँ। हाम्रो सबै कुराको प्रहार अहिलेको हाम्रो उपलब्धिमाथि भइरहेको छ। यसलाई हामी एक अर्कालाई प्रहार गर्दा गर्दै हाम्रा उपलब्धिमाथि भएको प्रहारका सन्दर्भमा हाम्रो ध्यान पुग्न सकेको छैन, त्यसमा ध्यान पुर्याउनु पर्ने उनले बताएका छन्। महामन्त्री गगन थापाले प्रेस स्वतन्त्रताको कुरा गर्दा गर्दै समाजलाई पर्ने प्रभावका बारेमा सोच्ने लेख्नुपर्ने बताएका छन्। सञ्चार माध्यमले प्राप्त गरेको अधिकारको दुरुपयोग भएको कुरालाई रोक्नुपर्ने कुरामा विशेष जोड दिन आवश्यक रहेको समेत औँलाएका हुन्। यसैबीच यता नेताले जनतालाई राम्रो बाटो देखाउन नसके देश नै सकिने नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले बताएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले नेपाल अहिले भू राजनीतिक जटिल अवस्थामा रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले नेपाललाई नेपालीहरूले नै रक्षा गर्नुपर्ने टिप्पणी गरेका थिए। उनले नेपालीहरूलाई राजनीतिक दलले बाटो देखाउनु पर्ने बताउँदै राजनीतिक दलहरूको बाटो देखाउन नसके दलहरूले बाटो देखाउन नसके दलहरू सकिने दिन आउने बताएका छन्। उनले नेपाली जनतालाई ठिक ढङ्गले बाटो देखाउने हो भने धरतीको कुनै तागतले नेपालीलाई हानि पुर्याउन नसक्ने समेत बताएका छन्। उनले भने नेपाल वास्तवमा अहिले जियोपोलिटिक्स सिक्वेन्सका कारणले गम्भीर र जटिल पेचिलो अवस्थामा गएको छ। यो नेपाल नेपालीहरूको हो। नेपाललाई रक्षा नेपालीहरूले गर्दछन्। त्यसमा बाटो देखाउने काम राजनीतिक पार्टीहरूको हो। राजनीतिक पार्टीले इतिहासको यो आवाजलाई बुझ्न सकेनन् भने उनीहरू पनि पछि पर्दछन्। मान्छेहरू भन्छन् नि यो सधैँ स्वतन्त्र भइरहेको छ। एक दिन त्यस्तो बिन्दु आउन सक्छ जुन दिन सदाका लागि हामी सिद्धिने दिन आउँछ। तर नेपाली जनतालाई ठिक ढङ्गले गाइड गर्ने हो भने धरतीको कुनै तागतले हामीलाई सिद्धाउन सक्दैन। आवश्यकता हामी जनतामा भर पर्नु पर्दछ, आत्मनिर्भर पर्नुपर्ने उनले बताएका छन्।
यसैबीच यता नेपाली काङ्ग्रेसलाई कसैले हराउनै सक्दैन, मुलुकको भविष्य हाम्रै हातमा छ भन्दै नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा डाक्टर शशाङ्क कोइरालाले मुलुकको भविष्य नेपाली काङ्ग्रेससँग जोडिएको बताएका हुन्। काङ्ग्रेस पूर्व महामन्त्री डाक्टर कोइरालाले महासमिति सदस्यहरूको सम्मानमा आज आयोजना गरेको चियापन तथा भेटघाट कार्यक्रममा मुलुकको भविष्य काङ्ग्रेससँग भएकाले पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्नुपर्ने बताएका हुन्। उनले मुलुकको भविष्य काङ्ग्रेसको हातमा रहेको समेत टिप्पणी गरेका थिए। महासमितिसँगै उत्साह र उमङ्ग बोकेर जिल्ला जाउँ, आउँदो निर्वाचनमा काङ्ग्रेसलाई सर्वश्रेष्ठ पार्टी बनाऊ। डाक्टर कोइरालाले भने काङ्ग्रेस एक ढिक्का भए यसलाई कुनै शक्तिले हराउन नसक्ने उनको भनाइरहेको छ। सभापति शेरबहादुर देउवाले पार्टीभित्र सबैलाई मिलाएर अगाडि बढ्नुपर्ने उनले उल्लेख गरेका हुन्। बीपी कोइरालाले आफ्नो लागि भन्दा देश र जनताका लागि सङ्घर्ष गर्नुभएको थियो। उहाँको सङ्घर्षलाई काङ्ग्रेसले भुल्नु हुँदैन। उनले भने जीवन सङ्घर्ष भएकाहरूले सङ्घर्ष गर्न सिक्नु पर्दछ। नेता डाक्टर कोइरालाको भनाइरहेको हो। यता भने जनयुद्ध दिवसमा बिदा दिएका जनप्रतिनिधि विरुद्ध अदालतको अवहेलना मुद्दा रहेको छ। सर्वोच्च अदालतको परमादेश विपरीत फागुन 1 गते बिदा दिएर अदालतको अवहेलना गरेको भन्दै दण्डपीडित सर्वोच्च अदालत पुगेका छन्। सङ्घीय सरकारले 2079 माघमा गरेको जनयुद्ध दिवसमा बिदा दिने निर्णय गत पुस 13 गते सर्वोच्च अदालतले खारेज गरेको थियो। नेकपा माओवादी केन्द्रका उम्मेद्वारले जितेको कतिपय स्थानीय तहले सर्वोच्च अदालतको आदेश विपरीत फागुन 1 गते जनयुद्ध दिवसको बिदा दिएका थिए। बिदा दिएर अदालतको अवहेलना गरेको भन्दै स्वतन्त्र दण्डपीडितहरूले सर्वोच्च अदालतमा रिट दिएका हुन्। निवेदक मध्येका एक कल्याण बुढाथोकीले आफूहरूले दिएको रिट सर्वोच्च अदालतमा दर्ता भइसकेको जानकारी दिएका छन्। रिटमा 19 स्थानीय तहका अध्यक्ष, मेयर, उपाध्यक्ष, उडाध्यक्ष, प्रशासकीय अधिकृत, महाधिवक्ताको कार्यालय, सङ्घीय मामिला तथा प्रशासन, सामान्य प्रशासन मन्त्रालयलाई प्रतिवादी बनाएको छ। अदालतको आदेश नमानेर संविधान र अन्य प्रचलित कानुन उल्लङ्घन गरेको भन्दै बिदा दिनेहरूलाई हदैसम्मको सजाय गर्न माग गरिएको छ। अदालतको मानदण्ड भएकाले भविष्यमा यस्तो हुन नपाउने कुरालाई विचार गरी विपक्षका नाममा आवश्यक निर्देशन जारी गर्न र विपक्षलाई प्रतिनिधिमूलक रूपमा सशरीर अदालत उपस्थित गराई अदालतको अवहेलनामा कारबाही गर्न माग समेत गरिएको छ। सर्वोच्च अदालतले जनयुद्ध दिवसको बिदा खारेज गरेको र गृह मन्त्रालयले माघ 29 गते सार्वजनिक बिदा नरहेको सूचना जारी गर्दा गर्दै कतिपय स्थानीय तहले अटेर गरेको समेत उल्लेख गरेका थिए। तर उता प्रधानमन्त्री प्रचण्डले जनयुद्ध दिवस मनाउने बताएका थिए। यसैबीच यता भने नेपाली काङ्ग्रेसले सरकारलाई प्रतिपक्षले भन्दा पनि कडा र कठोर ढङ्गले प्रश्न गरिरहेको नेता रमेश लेखकले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसद पार्टीको प्रचार प्रसार गर्ने थलोको रूपमा विकास भएको टिप्पणी गरेका छन्। शनिबार एक कार्यक्रममा कुराकानी गर्दै उनले सांसदमा विभिन्न विधेयक र कानुन निर्माणका कार्यसूची भए पनि सांसदहरू आफ्नो दलभन्दा अरू कोही राम्रो छैन भनेर दलीय स्वार्थमा लाग्दा कानुन निर्माण प्रक्रिया नै अवरुद्ध बनेको बताएका हुन्। उनले यस्ता प्रकारका गतिविधि संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै कमजोर बनाउँदै लगेको बताएका छन्। यसैबीच अहिले हाम्रो सांसदभित्र असहज कस्तो देखिएको छ भने उनले भने कार्यसूचीमा विभिन्न विधेयकहरू छन्, कानुनहरू छन्, तिनमा छलफल गर्नुपर्दछ, बढीभन्दा बढी परिमार्जन गरेर अगाडि लैजानु छ। आफ्नो दल एकदमै राम्रो हो। उनले भने मेरो दलबाहेक अरू खराब हुन् भनेर सम्प्रेषण गर्ने र राजनीतिक प्रचार प्रसारको थलोको रूपमा हामीहरूले उपयोग गर्न थाल्यौँ। यदि संसद प्रभावकारी भएन भने यो व्यवस्था प्रभावकारी हुँदैन। हामीले संविधानको रक्षा गरौँ, सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गरौँ उनले बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था संसदीय शासन प्रणाली भएको बताउँदै नेता लेखकले सांसद प्रभावकारी भएन भने संविधान र लोकतन्त्र नै खतरामा पर्न सक्ने आशंका व्यक्त गरेका हुन्। यता भने नेकपा एमाले सांसदभित्र उत्ताउलोपन देखायो, यो शैली सच्याउनु पर्ने माओवादी नेताले माग गरेका छन्। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले नेकपा एमाले संसदभित्र उत्ताउलोपन देखाएको टिप्पणी गरेका छन्। शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै सचिव पौडेलले नेकपा एमाले संसद अवरोध गरेपछि सरकारमाथि उठेका प्रश्नहरूको मन्त्रीले जवाब दिन नपाएको बताएका छन्। सचिव पौडेलले भनेका हुन्, सभामुखले रुलिङ गर्नुभएको थियो। जवाब दिनका लागि घेरेपछि उठेर संसद चल्नै नदिएपछि अवरोध सिर्जना गरेपछि मन्त्रीले कसरी जवाब दिने? त्यसकारण यो शैली नेकपा एमाले सच्याउनु पर्दछ। एमाले अहिलेको संसदीय प्रणाली मानेको छ कि छैन, हस्ताक्षर गरेको हो कि होइन प्रश्न गरेका छन्। प्रतिपक्षलाई आफूलाई चित्त नबुझेको असन्तुष्टि प्रकट गर्ने अधिकार रहेको बताउँदै उनले प्रतिपक्षले सरकार चलाउने जस्तो भन्न नहुने बताएका छन्। व्यवस्थाको बारेमा नै प्रश्न उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू र एमाले बीचमा भएको तालमेल गलत भएको उनको भनाइरहेको छ। अङ्कगणितको विषयमा पनि यसलाई विचार र दृष्टिकोणको विषयका रूपमा लिनुपर्ने उनले बताएका छन्। सचिव पौडेलले नेकपा एमाले व्यवस्था विरोधी प्रवृत्तिसँग नमिसी आफ्नो धारणा राख्दा राम्रो हुने बताएका हुन्। यता नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सांसदका महासचिव पदम प्रसाद पाण्डेको दोहोरो नागरिकता र राहदानी छ भने सरकारले छानबिन गरेर कारबाही गर्नुपर्ने बताएका छन्। शनिबार एक कार्यक्रममा कुराकानी गर्दै उनले सांसदका महासचिव, सांसद नेता वा जोसुकै सर्वसाधारण भए पनि दोहोरो नागरिकता र राहदानी लिनेलाई जेल हाल्नुपर्ने बताएका छन्। पाण्डेलाई महासचिव एमाले नबनाएर सरकारले नै बनाएको स्मरण गराएका छन्। सांसदका महासचिव पाण्डेको दोहोरो नागरिकताको विषयलाई लिएर नेकपा एमालेलाई धारी हात लगाउनु पर्ने कुनै कारण नरहेको उनको टिप्पणी रहेको छ। सांसदको महासचिवको होस्, सांसदको होस्, कोही नागरिक अथवा जोसुकै होस्, कानुन विपरीत कसैले नागरिकता लिएको छ, राहदानी लिएको छ, गैरकानुनी काम कसैले गरेको छ भने त्यसलाई छानबिन गर्नुपर्दछ, कानुनको दायरामा ल्याउनु पर्दछ, जेल हाल्नु पर्दछ, त्यो हाल्ने कसले उनले बताएका छन्। प्रतिपक्षले हो सरकारले होइन उनले प्रश्न गरे। सांसदको महासचिवको नियुक्ति नेकपा एमाले गरेको हो, प्रतिपक्षले गरेको हो भन्दै प्रश्न समेत उठाएका छन्। राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको सभामुखबाट सांसदको महासचिवमा पाण्डे सिफारिस भएपछि बाहिरिएका आशंकाबारे राज्य व्यवस्था तथा सुशासन समितिले छानबिन गरेको उनले बताएका छन्। त्यस्तै पाण्डेले नागरिकता विवादलाई लिएर अदालतमा हालिएको रिट समेत दरफिट भएकाले बाँकी अनुसन्धान र कारवाही गर्ने काम सरकारकै भएको उनले बताएका हुन्। यसैबीच यता नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको समीक्षा गरे यता निरन्तर नेप्सेमा गिरावट आउन थालेको छ। अघिल्लो साताभर नेप्से परिसूचक 34 अङ्कभन्दा बढीको गिरावट भएको थियो, जुन यो साता पनि निरन्तर बनेको छ। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 56.19 अङ्कको गिरावट आएको छ। जम्मा 4 दिन कारोबार भएको यो साता सबै कारोबार दिनमा नेप्से सूचकमा गिरावट आएको हो। यो साताको सोमबार प्रजातन्त्र भएकाले कालो कारोबार भन्दै बन्द भएको थियो। साताको पहिलो कारोबार दिन आइतबार 27.21 अङ्कले नेप्से परिसूचक घटेको थियो। यस्तै मङ्गलबार 1.76 अङ्कले घटेको बजारमा बुधबार 6.46 अङ्कको गिरावट आएको थियो। अन्तिम दिन बिहिबार 20.76 अङ्कले घटेर कारोबार बन्द भएको हो। यो सातामा आएको 2.73% गिरावट हो। यो सातामा नेप्से परिसूचक 2062 अङ्कबाट खुलेको थियो। यसमा 56 अङ्कको गिरावटसँगै 2005 अङ्कमा आएर बन्द भएको छ। यससँगै 2100 परिसूचकको बिन्दुतर्फ पुगेको नेप्से परिसूचक पुनः 1900 अङ्कको नजिक पुगेको छ। यता नेपालमा टिकटक चलिरहेपछि दूरसञ्चार प्राधिकरणले कारवाहीको चेतावनी दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले केही इन्टरनेट सेवा प्रदायक कम्पनीबाट अझै टिकटक चलिरहेको भन्दै स्पष्टीकरण सोधेको छ। सरकारले प्राधिकरण प्रतिबन्ध लगाएको टिकटक केही सेवा प्रदायकहरूले खुल्ला गरेपछि प्राधिकरणले स्पष्टीकरण सोधेको हो। केही दिन अगाडि सांसदले सरकारले टिकटक बन्द गरेको घोषणा गरे तापनि सत्तापक्षकै नेताहरूले चलाइरहेको भन्दै प्रश्न उठाएका थिए। प्राधिकरणले अझै पनि टिकटकमा पहुँच पुगिरहेको भए त्यसबारे जानकारी गराउन अनुरोध गरेको छ। प्राधिकरणले शनिबार सूचना प्रकाशित गरेर नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने सरकारको निर्णय कार्यान्वयनका लागि प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिइसकेको भनिए पनि अझै केही सेवा प्रदायकहरूको नेटवर्कमा टिकटकको पहुँच पुगिरहेको पाइएकाले त्यस्ता सेवा प्रदायक कम्पनीहरूबारे जानकारी दिने भनेको छ। सूचनामा भनिएको छ, सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेकाले नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने नेपाल सरकारको निर्णय कार्यान्वयनको लागि अनुरोध गरिन्छ, होइन भने कारबाही गरिने प्राधिकरणले चेतावनी दिएको छ।
यसैबीच यता थापाथली प्रसूति गृहबाट बच्चा लगेको आरोपमा महिलासहित उनकी दिदी र श्रीमान पक्राउ परेका छन्। काठमाडौँको थापाथलीको परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पतालबाट बच्चा लगेको आरोपमा काँडाघरी बस्ने महिला तथा उनकी दिदी र श्रीमान पक्राउ परेका हुन्। शिशुलाई गैराती सकुशल काँडाघारीमा फेला पारेर परिवारलाई बुझाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। आरोपित महिला दैलेख घर भई अहिले काँडाघारी बस्दै आएको तथा लामो समयसम्म बच्चा नभएको खुलेको छ। शिशु लैजाने महिलालाई उनकी दिदीले पनि सहयोग गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीको भनाइरहेको छ। यसबारेमा दिदी र महिलाका श्रीमानसँग सोधपुछ भइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार विस्तृत विवरण आउनु अनुसन्धानपछि खुल्नेछ। यसैबीच उनले भने हिजो दिउँसो प्रसूति गृहबाट 26 दिनको शिशु एक महिलाले लिएर गएको उजुरी परेको थियो। सीसीटीभीमा कैद भएको दृश्यमा मास्क लगाएकी ती महिलाले शिशु लिएर हिँड्दै गरेको देखिएपछि हुलियाका आधारमा खोजी थालिएको थियो। शिशु चोरी भएको भन्दै काभ्रे घर भएकी एक महिलाले उजुरी दिएको थियो भने उजुरीकर्ता ओपिडी जाँचका लागि थापाथली अस्पताल पुग्नु भएको थियो। त्यसबेला ती महिलाले केही बेर खेलाउने भनेर बोकेको र लगत्तै शिशुलाई लिएर फरार भएको पीडितको भनाइरहेको छ। यसैबीच यता सरकारी जग्गा अतिक्रमित वा कब्जा गरिएको जग्गाको विवरण पठाउन गृह मन्त्रालयले 77वटै जिल्लालाई निर्देशन दिएको छ। सरकारले देशभर अतिक्रमण वा कब्जा गरिएका सरकारी तथा सार्वजनिक जग्गाको विस्तृत विवरण पठाउन 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले बुधबार सबै प्रशासन कार्यालयलाई परिपत्र गर्दै सरकारी जग्गा हानि नोक्सानी गर्ने र कानुन विपरीत प्रयोजनमा भोगचलन गर्ने माथि कारवाहीका लागि विवरण सङ्कलन गरेर पठाउन निर्देशन दिएको हो। जग्गा हिनामिना गर्नेलाई कारवाहीको दायरामा ल्याउन सम्बन्धित निकायसँग समेत आवश्यक समन्वय गर्न गृह प्रशासनलाई निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा कसैको निजी हक दर्ता भोगचलनमा रहेको बाहेकको सार्वजनिक एवं सरकारी स्वामित्व रहेको एलानी, सन्धि सर्पण, गौचरण घाट आदि जग्गाहरू कानुन विपरीत कसैले आफ्नो नाममा दर्ता गरेको वा खास उद्देश्य वा प्रयोजनका लागि कुनै संस्थाको भोगचलन वा नियन्त्रणमा रहने गरी सुम्पिएको वा जिम्मेवारी दिएका सार्वजनिक र सरकारी जग्गाहरू बल जबरजस्ती अतिक्रमण वा कब्जा गरी निजी रूपमा दर्ता गरेको, दाखिल खारेज वा चलन चलाई हक हस्तान्तरण गरेको, लामो समयसम्म नियन्त्रण बाहिर रहने गरी लिजमा दिएको वा उद्देश्य विपरीत निजी काम गराई गराई दुरुपयोग गरेको पाइएमा त्यस्तो कार्य गर्ने व्यक्तिलाई कानुन बमोजिम कारबाही गरी पूर्ववत सरकारी सार्वजनिक सन्धि सर्पण एलानी आदि रूपमा कायम गर्ने प्रयोजनका लागि सो सम्बन्धी सत्य तथा सूचना सहितको विवरण सङ्कलन गरी गृह मन्त्रालय पठाउन निर्देशन दिएको जानकारी प्राप्त भएको छ। यसैबीच यता मिटर ब्याज पीडितहरूको जायज माग सम्बोधन हुने भएको छ। देशका विभिन्न स्थानबाट पैदल यात्रा न्याय मार्च गर्दै काठमाडौँ पुगेका मिटर ब्याज पीडितहरूले भृकुटी मण्डपमा प्रदर्शन गरेका छन्। मिटर ब्याज पीडितहरूका समस्या समाधान गर्न कानुन संशोधन गरिए तापनि त्यसको प्रभावकारिता नदेखिएको र पीडितहरूले न्याय पाउन नसकेको भन्दै उनीहरू 23 दिनको लामो न्याय मार्च पास गरेर काठमाडौँ आएका हुन्। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक मार्फत गत असारमा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी विधेयक संसदबाट पारित भएको थियो, तर उक्त कानुनले आफ्ना माग सम्बोधन गर्न नसकेको पीडितहरूको भनाइरहेको छ। पीडितका समस्या समाधान गर्नका लागि उच्चस्तरीय अधिकार सम्पन्न आयोग गठन गरिनुपर्ने र विद्यमान कानुनमा संशोधन गरी थप बलियो बनाउनु पर्ने उनीहरूको माग रहेको छ। गत वर्ष चैतमा मन्त्रिपरिषदले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो, तर आफूहरूले न्याय नपाएको भन्दै उनीहरू फेरि काठमाडौँमा भेला भएका हुन्। मिटर ब्याज पीडितहरूको भेलालाई नागरिक अगुवाहरूले सम्बोधन गरेका छन्। भुर्कुटी मण्डपमा आज प्रदर्शनका क्रममा पीडितहरू भद्रकाली हुँदै सिंहदरबारतर्फ जान खोज्दा सुरक्षाकर्मीहरूले रोकेका थिए। त्यसपछि उनीहरूले सडकमै सुतेर विरोध जनाएका हुन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको अगुवाईमा पीडितहरू समेत भेला भएका छन्। मिटर ब्याज पीडितहरूको प्रदर्शनलाई गम्भीर रूपमा लिएको र जायज माग सम्बोधन हुने गृह मन्त्रालयले जनाएको छ। पीडितका जायज माग सुन्न र सम्बोधन गर्न सरकार तयार रहेको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका हुन्। यसैबीच यता गठबन्धन र सरकारको आयु काङ्ग्रेसलाई सोध्न गृहमन्त्रीले आग्रह गरेका छन्।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान गठबन्धन र सरकारको आयु काङ्ग्रेसको हातमा रहेको बताएका छन्। सप्तरीको खडक नगरपालिका स्थित बिसनपुरमा शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले त्यस्तो बताएका हुन्। वर्तमान गठबन्धन र सरकारबारे सोधिएको प्रश्नमा गृहमन्त्री श्रेष्ठले भने, यो नेपाली काङ्ग्रेसलाई सोध्नुहोस्। प्रमुख प्रतिपक्षी दलले मन्त्रीहरूको राजीनामा माग गरिरहेको प्रश्नमा गृहमन्त्री श्रेष्ठले राजीनामा माग्ने विपक्षीको धर्म भएको बताएका छन्। सामन्तवादको निकृष्ट अवशेष मिटर ब्याज समस्या रहेको बताउँदै गृहमन्त्री श्रेष्ठले सरकार मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न गम्भीरतापूर्वक सरकार लागि परिरहेको बताएका हुन्। समस्या समाधानका लागि काठमाडौँ पुगेका मिटर ब्याजहरूलाई गृहमन्त्री श्रेष्ठले भने, समस्या समाधान हुन्छ, हामीले छोडेका छैनौँ। कानुन बनायौँ, आयोग बनायौँ, आयोगको समय सकिएपछि अहिले प्रहरीमा सबै उजुरी पठाएका छौँ। 5,500 भन्दा बढी पीडितले न्याय पाएको गृहमन्त्री नारायण काजी श्रेष्ठले टिप्पणी गरेका हुन्। यसैबीच यता फैसलाको पूर्णपाठ नआउँदै ललिता निवास क्षेत्र खाली गर्ने काठमाडौँ महानगरपालिकाको सूचना विवादमा परेको छ। महानगरको सूचना हातमा आएको मात्रै होइन, कानुन सम्बन्ध पनि नभएको कानुनविदहरूको भनाइरहेको छ। विशेष अदालतबाट ललिता निवास जग्गा सम्बन्धी फैसलाको पूर्णपट नआउँदै काठमाडौँ महानगरपालिकाले जग्गा खाली गर्न सूचना जारी गरेपछि यो विषय पेचल बनेको छ। महानगरपालिकाको सूचना हतारमा आएको मात्रै होइन, कानुन सम्बन्ध पनि नभएको कानुनविदहरूले बताएका छन्। विशेषले गत 3 फागुनमा ललिता निवास सम्बन्धी मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त, पूर्व सचिवहरूसहित 60 जनालाई दोषी ठहर गर्दै फैसला सुनाएको थियो। हिनामिना गरिएको जग्गा जफत गर्न भनेको छ। फैसलाको पूर्ण पाठ नआउँदै महानगरले 9 फागुनमा सार्वजनिक सूचना जारी गर्दै ललिता निवास क्षेत्रमा रहेका व्यक्तिदेखि सङ्घ संस्थासम्मलाई 7 दिनभित्र खाली गर्न भनेको छ। दिएको समय सीमाभित्र खाली नगरी कानुनी कारवाही गर्ने काठमाडौँ महानगरपालिकाले चेतावनी दिएको छ। विशेषबाट यो फैसलाको पूर्णपट आएपछि प्रतिवादीले सर्वोच्च अदालतमा पुनरावेदन दिन सक्छन्, तर त्यो बाटो खुला नहुँदै र पूर्णपाठ नआउँदै महानगरपालिकाले जबरजस्ती जग्गा खाली गराउनु खोज्नु कानुन र अदालतको आदेश विपरीत रहेको कानुनविदहरूको भनाइरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाहको एक्सनलाई के भन्नुहुन्छ? दर्शकबिन, यता धरानमा तत्काल हवाई मैदान बनाउन नसकिने मन्त्री सुदन किराँतीले बताएका छन् भने अतिक्रमित वा जग्गाको विवरण पठाउन गृह मन्त्रालयले 77 जिल्लालाई निर्देशन दिएको छ। उता रुसमा आफ्ना नागरिकहरू पनि भर्ती भएको भारतले पुष्टि गरेको छ। दर्शकबिन, नेकपा एमाले आफूहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 3 दिनको समय दिएको छ। नेकपा एमाले आफूहरूले उठाएको माग सम्बोधन गर्न प्रधानमन्त्री प्रचण्डलाई 3 दिनको समय दिएको हो। हिजो विपक्षी दलहरूको अवरोधका कारण स्थगित भएको संसद पुनः सुरु भएपछि विशेष समय लिएर बोल्दै नेकपा एमाले सचेतक महेश बर्तौलाले अर्को बैठकमा सरकारले जवाब दिनुपर्ने बताएको हो। सांसदको अर्को बैठक आइतबार बिहान 11 बजेका लागि तोकिएको छ। नेकपा एमाले बालकुमारी घटनाको जाँचबुझ आयोगले दोषी देखिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरेको छ। नेकपा एमाले ज्वालासँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको समेत राजीनामा माग गरेको छ। नेकपा एमाले सचेतक बर्तौलाले सांसदको आउँदो बैठकमा मन्त्रीहरूलाई बर्खास्त गरेर आएको छु भन्ने जवाबसहित आउन प्रधानमन्त्रीले आग्रह गरेका हुन्। यसैबीच यसअघि आज हिजोको बैठकमा नेपाली काङ्ग्रेसका सांसद राजन केसीले विधेयक प्रस्तुत गर्ने बेला गणपूरक सङ्ख्या नपुगोस् भनेर विपक्षी दलका सांसद बाहिर गएको आरोप लगाएपछि नेकपा एमाले विरोध गरेको थियो, जसका कारण बैठक स्थगित भएर पुनः सुचारू भएको हो। यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले सनातन हिन्दू राष्ट्रको पक्षमा नआए पार्टीलाई ठूलो क्षति हुने भन्दै काङ्ग्रेस पार्टी ध्वस्त हुने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद भण्डारीले नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने उनले बताएका हुन्। उनले देशलाई सनातन हिन्दू राष्ट्रको रूपमा आत्मसात नगर्नु दुर्भाग्य भएको भन्दै नेपाली काङ्ग्रेसले विगतको गल्तीलाई सच्याउने बताएका हुन्। उनले बहुमत समिति सदस्यहरूले सनातन हिन्दू राष्ट्रको समर्थन गरेको भए पनि पार्टी नेतृत्वले व्यवस्था गरेको बताएका छन्। सनातनीहरूको मूल मन्दिरको रूपमा रहेको देश यसलाई आत्मसात नगर्नु दुर्भाग्य हो। त्यसकारण काङ्ग्रेस जस्तो राष्ट्रियताको विचार बोकेको पार्टीले यो विषयमा हिजो गल्ती गर्यौं। अब सच्याएर आत्मसात गर्दै लोकतन्त्रवादी पार्टी समाजवादी पार्टीले यो विषयलाई आत्मसात गरौँ, उनले बताएका छन्। हिन्दू राष्ट्रको मुद्दालाई आत्मसात नगरे काङ्ग्रेसलाई क्षति हुने नेता शङ्कर भण्डारीको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच न्याय माग्दै मिटर ब्याज पीडितहरूको सिंहदरबार मार्च पास भएको छ। रात कटाउन प्रदर्शनी हलको ताला तोडेका छन्। मिटर ब्याज पीडितहरूले थानकोट सिंहदरबार पैदल मार्च पास गरेका छन्। पूर्व मेचुदेखि पश्चिम महाकालीबाट पैदल यात्रा गर्दै केन्द्रीय राजधानी आइपुगेका उनीहरूले सरकारसँग न्याय माग गरेका छन्। मिटर ब्याजी साउबाट शारीरिक मानसिकका साथै अन्याय सहँदै आएका उनीहरूले कानुन संशोधनको माग समेत गरेका छन्। यसैबीच सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि जाँचबुझ आयोग गठन गरे तापनि त्यसले झनै अन्यलमा पारेको उनीहरूको गुनासो रहेको छ। सिंहदरबारमै पैदल मार्च पास गर्ने योजना बुनेर आएका उनीहरू शुक्रबार भृकुटी मण्डपमै रोकिएका थिए। प्रहरीले निषेधित क्षेत्र भन्दै त्यहाँबाट अगाडि बढ्न दिएन। केही बेर सडकमै बसेर नाराबाजी गरेका उनीहरू साँझ भृकुटी मण्डप स्थित प्रदर्शनी हलको ताला फोडेका छन्। सुरक्षित रात कटाउनु पर्ने माग गरे पनि प्रशासनले नसुनेपछि ताला फोडेको उनीहरूले बताएका छन्। यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन, समृद्धि र सामाजिक न्याय सरकारको मूल मन्त्र भएको बताउँदै सरकार शान्ति, सुरक्षा, अमन चयन र अपराध नियन्त्रणमा सफल भएको टिप्पणी गरेका छन्। लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीका विषयमा जानकारी दिन राजनीतिक दल, पत्रकार, नागरिक समाज, धार्मिक अगुवासँग हिजो भएको भेटमा उनले शान्ति, सुरक्षा, अमन चयन र अपराध नियन्त्रण गर्न सफलता हासिल भएको बताएका छन्। यस विषयलाई व्यवहारमा लागू गर्न प्रभावकारी कदम चालिनेछ उनले बताएका हुन्। गणतन्त्र स्थापनापछि केही सकारात्मक परिवर्तन भएको उल्लेख गर्दै उनले विकास र समृद्धिको क्रियालाई तीव्र बनाउन आवश्यक रहेको धारणा समेत व्यक्त गरेका छन्। जनताको सामाजिक आर्थिक जीवनमा परिवर्तन ल्याउनु आजको मुख्य कार्यभार भएको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासनका लागि भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन समृद्धको फड्को मार्न नसक्ने समेत बताएका हुन्। उनले अहिलेको सरकार आएपछि सुशासनको अभियान सञ्चालन भएको उल्लेख गर्दै तकमा वितरण, राष्ट्रिय परिचय पत्रका विषय, भुटानी शरणार्थी समस्या, ललिता निवास जग्गा प्रकरण, बाँसबारी छाला उद्योग लगायत सरकारले उपलब्धि हासिल गरेर खरबौंको सम्पत्ति सरकारका नाममा ल्याएको दावी समेत गरेका छन्। उनले जे गरे पनि हुन्छ भन्ने स्थितिको अन्त्य गर्न खोजेका छौँ। श्रेष्ठले भने जतिसुक्दै शक्तिशाली राजनीतिक पहुँच भए पनि, जत्रा ठुला नेता भए पनि वा जति ठुलो कर्मचारी भए तापनि अब नचल्ने उल्लेख गर्दै श्रेष्ठले दोषीलाई कानुनको कटघरामा ल्याइने बताएका हुन्। सुशासन कायम गर्न नदिन राजनीतिक दलका नेताहरू, ठुल्ठुला उद्योगी, व्यवसायी दल र कर्मचारीको गठबन्धन भएको बताउँदै गृहमन्त्री श्रेष्ठले जालसाजिस, किर्ते ठगी जस्ता कामले छुट नपाउने र आफूले पनि विश्राम नलिने बताएका छन्। उनले अनियमितता तथा भ्रष्टाचार गर्ने जोसुकै जुन धारणा पार्टी वा समुदायको भए तापनि नछोड्ने जोड दिँदै अपराधी हो वा होइन भन्ने विषय हेरिने बताएका हुन्। यसैबीच यता त्रिवि उपकुलपति नियुक्तमा राजनीतिकै रङ प्रधानमन्त्री प्रचण्डले आफ्नै बाचा तोडेका छन्। विश्वविद्यालयमा मेरिटोक्रेसीका आधारमा उपकुलपति लगायतका पदाधिकारी नियुक्त गर्ने प्रतिबद्धता जनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै बाचा तोडेका छन्। गत 2 पुसमा त्रिवीको 49औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले उपकुलपति छनौटमा मेरिटोक्रेसी लागू गर्ने जनाए तापनि उनले अन्त्यमा टीके प्रथालाई निरन्तरता दिएका हुन्। विश्वविद्यालयमा हुने राजनीतिक भागबण्डा अन्त्य गर्ने जनाएका प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टी निकट व्यक्तिलाई त्रिवी उपकुलपतिको जिम्मेवारी सुम्पिएका हुन्। कुलपति समेत रहेका प्रधानमन्त्री प्रचण्डले बिहिबार त्रिवीको 20औं उपकुलपतिमा प्राध्यापक डाक्टर केशरजङ बराललाई नियुक्ति गरेका छन्। मेरिटका आधारमा दोस्रो नम्बरमा परेका बराल प्रचण्डको पहिलो रोजाइमा पर्दा शिक्षा विज्ञान तथा प्राविधि मन्त्री अशोक कुमार राई संयोजक रहेको सिफारिस समितिले योग्यताको आधारमा पहिलो नम्बरमा सिफारिस गरेका प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी ओझेलमा परेको बताइएको छ। समितिले बुढाथोकीलाई 78 अङ्कसहित पहिलो नम्बरमा सिफारिस गरेको थियो भने बराललाई 76 अङ्कसहित दोस्रो र 75 अङ्कसहित डाक्टर टङ्कनाथ धमाललाई तेस्रो नम्बरमा सिफारिस गरेको थियो।
बुढाथोकी र बराल माओवादी केन्द्र निकट तथा धमला नेकपा एमाले निकट मानिएको बुझिएको छ। प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले भने जस्तै घुमाउरो तरिकाले राजनीतिक भागभण्डा गरेका छन्। खुल्ला प्रतिस्पर्धा मार्फत उपकुलपति छनौट गर्ने नाममा प्रधानमन्त्री प्रचण्डले सबैलाई एकपटक झुक्क्याएको समेत बताएका हुन्। यसैबीच यता परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्रालयले आयोजना गरेको रायसिना संवाद कार्यक्रममा भाग लिन दिल्ली पुगेका साउद र जयशङ्कर बीच शुक्रबार भेटवार्ता भएको हो। भेटमा दुई देशको आपसी हितको बारेमा कुराकानी भएको बताइएको छ। रायसिना संवाद कार्यक्रममा मन्त्री एस जयशङ्करले मन्त्री साउदलाई स्वागत गर्नुका साथै सो कार्यक्रममा मन्त्री साउदले देखाएको सहभागिताको प्रशंसा समेत गरेका छन्। विदेश मन्त्री एस जयशङ्करले आफूहरूको वार्ताले दुई देशबीचको सम्बन्ध सकारात्मक बनाउन पुनः पुष्टि गरेको बताएका छन्। रायसिना संवाद कार्यक्रम आज सम्पन्न भएको हो। यसैबीच यता मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउन सरकारको ध्यान आकर्षण गराइएको छ। राष्ट्रिय सभा सदस्यले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउन सरकारको ध्यान आकर्षण गराएको हो। राष्ट्रिय सभाको हिजोको बैठकको विशेष समयमा बोल्दै उनीहरूले मिटर ब्याज पीडित न्यायका लागि सङ्घीय राजधानी आउनु दुःखद भएको उल्लेख गर्दै भएको कानुन कार्यान्वयन गरी पीडितलाई न्याय दिलाउन सरकारसँग माग गरेका हुन्। यसैबीच सांसद तुलसा कुमारी दाहालले मिटर ब्याज पीडित न्यायका लागि काठमाडौँमा आएको बताउँदै त्यस सम्बन्धमा कानुन बने तापनि कार्यान्वयन नहुँदा पीडितहरूले न्याय नपाएको उल्लेख गरेका हुन्। यसैबीच सांसद नारायण प्रसाद मिश्राले सहकारी पीडितहरूले आफ्नो बचत फिर्ता पाउन नसकेको सन्दर्भमा सरकारले दिएर भए तापनि पीडितहरूलाई न्याय दिनुपर्ने भन्दै दोषीलाई कारवाही गर्नुपर्ने उनको माग रहेको छ।